नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी सम अफ the geometric सिरिजका बारेमा कुरा गर्नेछौँ। जसरी हामीले अरिथमेटिक सिरिजको सम गरेका थियौँ, त्यस्तै हामी अब ज्योमेट्रिक सिरिजको सम गर्ने प्रयास गर्छौँ। तर अहिलेसम्म जुन हामी सिमिल्यारिटी हेरिरहेका थियौँ अरिथमेटिक सिरिज र ज्योमेट्रिक सिरिजको बिचमा, यहाँसम्म कि nth term पनि सिमिलर थिए मात्रै, लाइक म धेरैचोटि भनिसकेँ अब यो कि प्लस मल्टिप्लाई भइसकेको थियो, फेरि मल्टिप्लाई पावर भइसकेको थियो, यति मात्रै फरक थियो भने ज्योमेट्रिक मिन वा अरिथमेटिक मिनको जुन फर्मुला त्यो पनि सिमिलर नै थिए। तर ज्योमेट्रिक सिरिजको जुन समको फर्मुला छ त्यो सिमिलर हुने छैन हाम्रो अरिथमेटिक सिरिजको समसँग, किनभने यी दुवैलाई हामी दुईटा डिफरेन्ट मेथडले लाउँछौँ। हामी अहिलेसम्म जति पनि कुरा गरेको थियौँ लाइक ज्योमेट्रिक मिन र arithmetic mean, geometric sequence, arithmetic sequence, तिमीलाई हामीले सेम तरिकाले डिराइभ गरेको थियौँ, त्यस कारणले सेम तरिकाको फर्मुलाहरू आएका थिए। तर अब हामी जुन सम अफ ज्योमेट्रिक सिरिज छ यसलाई सेम तरिकाले गर्न सक्दैनौँ, त्यसकारण हामी एउटा नयाँ तरिकाले गर्छौँ र त्यसकारण यसको फर्मुला डिफ्रेन्ट हुन जान्छ अरिथमेटिक सिरिजको सम्बन्धमा। मानौँ मसँग एउटा सिरिज छ 1 + 2 + 4 + 8 + 16 यस्तो खाले। म जान्न चाहन्छु अब कि n टर्मसम्म यसमा लाइक यसको सम कति होला, लाइक इक्वल टु यहाँ लेखौँ। सो n टर्मसम्म यसको सम कति होला, यसको मिनिङ हो म चाहन्छु पहिलो 10वटा टर्मको सम कति छ वा पहिलो 5वटा टर्मको सम कति छ, यसलाई म एउटा फर्मुलाबाट निकाल्न चाहन्छु। यस्तो होइन कि म क्यालकुलेटरमा थिच्दै बसौँ अब 10 दिनसम्म, त्यस्तो खाले होइन। म एउटा फर्मुला लगाएर निकाल्न चाहन्छु कि एक्ज्याक्टली कति हुन्छ सम, र म एकछिनमै एन्टर गरेर निकाल्न चाहन्छु क्यालकुलेटरमा। र यसको लागि हामी के गर्न सक्छौँ? त्यसको लागि हामी जेनरल सिरिजमा हेरौँ हामी के गर्न सक्छौँ। हामी मानौँ कि हामीसँग एउटा ज्योमेट्रिक सिक्वेन्स छ वा ज्योमेट्रिक सिरिज छ एक्चुअली, जुन छ सुरुमा ए, त्यसपछि एआर, त्यसपछि एआर स्क्वायर, तपाईँलाई थाहा नै छ सबै कुरा। सो एआर स्क्वायर, त्यसपछि एआर क्युब, यसरी गरेर हाम्रो जुन nth term छ त्यो nth term छ एआर एन माइनस 1, यो त पक्कै पनि स्योर छ। ओके, ठिक छ। अब यसको हामीले ज्योमेट्रिक सिरिजको फर्मुला निकाल्नको लागि हामी जुन यो सम छ यस सममा दुवैतिर आरले मल्टिप्लाई गर्छौँ। हामी यता अब दुवैतिर आरले मल्टिप्लाई गरौँ। ओके, सो हामी दुवैतिर आरले मल्टिप्लाई गर्छौँ भने हामी गेस गर्न सक्छौँ तपाईँलाई के हुनवाला छ। यहाँ लेफ्ट ह्यान्ड साइडमा आरले मल्टिप्लाई गरियो भने यो सिम्पली आरएसएन भइदिन्छ, तर राइट ह्यान्ड साइडमा गरियो भने ए हाम्रो एआर भइदिन्छ भने एआर हाम्रो एआर स्क्वेयर्ड भइदिन्छ, एआर स्क्वेयर हाम्रो एआर क्युब भइदिन्छ भने AR cube AR to the power 4 भइदिन्छ। त्यस्तै लास्ट टर्म हाम्रो ARN to the power minus 1 ARN भइदिन्छ। सो यहाँ हामी हेरौँ कि जुन फर्स्ट टर्म हाम्रो एआर हुन्छ त्यसलाई हामी एआरकै तल लेखौँ भने सेकेन्ड टर्म जुन हाम्रो एआर स्क्वेयर हुन्छ त्यसलाई हामी सेकेन्ड लाइक थर्ड टर्मको तल लेखौँ जुन कि एआर स्क्वेयर छ भने लाइक म के भन्न चाहेँ त्यो हामी हेरौँ यहाँ अब RSN is equal to AR plus AR square plus AR cube plus dot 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 dot, last term हाम्रो हुन जान्छ ARN। Actually यो एन माइनस 1 नै हुन्छ त, लास्ट टर्म हाम्रो ARN हुन जान्छ। ओके, हामी हेर्न सक्छौँ कि सिरिज हामीले अगाडिमा एउटा टर्म छोडियो भने हाम्रो एउटा टर्म बढी भएछ लास्टमा गएर। सो यो ठिक छ अहिलेसम्म। अब हामी यी दुवैलाई सब्ट्र्याक्ट गरौँ। हामी यहाँ सब्ट्र्याक्ट गर्छौँ भने हामी हेरौँ के हुन्छ अब। सब्ट्र्याक्ट गरेपछि हामी एउटा म्याजिक हेर्छौँ। लाइक म्याजिकली हाम्रो सेकेन्ड टर्म हेरौँ, सबभन्दा पहिला हामी साइन चेन्ज गरौँ अलिक क्लियरली बुझ्नको लागि, लाइक के भइरहेछ त्यसको लागि। हामी साइन चेन्ज गर्छौँ भने हाम्रो प्लस आरएसएन माइनस आरएसएन हुन पुग्छ भने AR minus AR, AR square minus AR square, त्यस्तै सबैको साइन यहाँ नेगेटिभ भइदिन्छ। ओके, अब हामी हेरौँ यहाँ के हुँदैछ। यहाँ अब म्याजिकली हाम्रो एआर र माइनस एआर क्यान्सल हुन गयो। यो मात्रै होइन, इभन एआर स्क्वायर क्यान्सल हुन गयो, एआर क्युब क्यान्सल हुन गयो, यहाँसम्म कि एआरएन माइनस 1सम्म क्यान्सल हुन गयो। तर एउटा टर्म जुन एक्स्ट्रा भएको थियो त्यो टर्म र एउटा टर्म जुन सुरुको टर्म छ तिनीहरू मात्रै यहाँ जीवित छन् भन्न सक्छौँ हामी। ओके, सो अब हामी जे यहाँ हामीले पायौँ त्यो लेखौँ। यहाँ छ हाम्रो एसएन माइनस आरएसएन, यो छ हाम्रो लेफ्ट ह्यान्ड साइडमा भने राइट ह्यान्ड साइडमा छ A plus ARN. Okay, good. अब यहाँ हामी हेरौँ कि यहाँ लेफ्ट ह्यान्ड साइडमा हामी एसएन कमन लिन सक्छौँ, जुन कि हामीले खोजिरहेको थियौँ, एसएन नै हामी खोजिरहेको थियौँ, sum of the geometric series. So SN हामी कमन लियौँ र 1 माइनस are गरौँ यहाँ। ओके, भने यतापट्टि हामी ए कमन लिन सक्छौँ र यसलाई हामी एआर, एक्चुअली एआर होइन, यसलाई हामी 1 प्लस आरएन गर्न सक्छौँ।
1 plus Rn। Okay, भने अब हामी हेरौँ कि यहाँ Sn is equal to a, like दुवैतिर हामी 1 माइनस आरले डिभाइड गर्छौँ भने 1, लाइक यहाँ प्लस आरएन हुँदैन एक्चुली, यहाँ माइनस आरएन नै हुन्छ सुरुदेखि। म साइन मिस्टेक गरेको थिएँ, यहाँ सुरुदेखि नै यहाँ माइनस आरएन हुन्छ। So 1 minus Rn, this whole thing is divided by 1 minus r। र यो छ हाम्रो formula Sn is equal to a 1 minus Rn divided by 1 minus r। र एक्चुअलीमा यो फर्मुला अलि पनि सिमिलर छैन हामीले जुन सम अफ अरिथमेटिक सिरिज गरेको थियो त्यो फर्मुलासँग। त्यसकारण म भने यहाँ हामी अर्को टेक्निकले निकाल्छौँ, त्यस कारणले यहाँको जुन फर्मुला छ त्यो सिमिलर हुने छैन अरिथमेटिक सिरिजबाट, त्यसकारण यो याद गर्नै पर्छ। यहाँ तर हामी एक्चुअली ध्यान दियौँ, यहाँ यदि हाम्रो आर 1 भन्दा ठुलो छ, यहाँ मेरो 1 माइनस are छ तलमा डिनोमिनेटरमा, भने यदि आर हाम्रो 1 भन्दा ठुलो हुन गयो भने हाम्रो यो नेगेटिभमा आउँछ भने नेगेटिभ कुराहरू हामीलाई राम्रो लाग्दैन। त्यस कारणले यो फर्मुला हामी यहाँ लेखिदियौँ कि यो फर्मुला त्यो केसको लागि मात्रै छ जब आर 1 भन्दा छोटो छ। यदि आर 1 भन्दा बढी छ भने हामी अर्को फर्मुला युज गर्छौँ, एक्चुअली सेम फर्मुला, तर हामी तलबाट माइनस कमन लिएर माथि फालिदिन्छौँ। सो हामी तलमा त्यही डिराइभ गरौँ। सो यहाँ हामी तलबाट माइनस कमन लिन्छौँ, तलबाट माइनस कमन लिएमा यो बन्न जान्छ are minus 1, भने माथिमा सेम रहन्छ 1 minus r to the power n। Okay, भने तलको माइनस 1 अब माथि फालिदिउँ हामी। सो माथिमा माइनस 1 गयो भने minus r to the power n positive बन्न पुग्छ भने 1 नेगेटिभ भइहाल्छ। ओके, सो हामी लेख्न सक्छौँ a Rn minus 1, Rn भन्छु म तर r to the power n नै बुझ्नु, डिभाइडेड बाई are minus 1। यो त्यस केसको लागि जहाँ are greater than 1 हुन्छ। यहाँ हामी हेर्न सक्छौँ यदि are equal to 1 हुन्छ भने हाम्रो सम एक्जिस्ट गर्दैन र एक्चुअलीमा सम लाइक यो फर्मुला काम गर्दैन जब आर 1 हुन्छ भने। ओके, आर 1 भयो भने त्यो जियोमेट्रिक सिरिज नै रहँदैन। आर 1 हुनुको मिनिङ के छ हामी हेरौँ कि फर्स्ट टर्म यदि 2 छ भने सेकेन्ड टर्म पनि 2 हुन्छ, थर्ड टर्म पनि 2 हुन्छ, लाइक फोर्थ टर्म पनि 2 हुन्छ, सबै 2 नै हुन्छन्। सो यहाँ यो जियोमेट्रिक सिरिज छैन पक्कै पनि, र यो एक्चुअलीमा हामी अरिथमेटिक सिरिज भन्न सक्छौँ। किन? किनभने यहाँ कमन डिफरेन्स 0 भन्यो भने यो अरिथमेटिक सिक्वेन्स छ, त्यसकारण are is equal to 1 मा हाम्रो फर्मुला क्र्यास हुन्छ, यो काम गर्दैन। सो हामीले यहाँ दुईवटा फर्मुला निकाल्यौँ, हामी ती दुवैलाई समरीको रूपमा यहाँ तल लेखौँ कि Sn is equal to a 1 minus Rn divided by 1 minus r भने अर्को यो छ एक्चुली जब are less than 1 छ तब, भने अर्को फर्मुला छ is equal to a Rn minus 1 divided by r minus 1, यो तहिलेको लागि जब are greater than 1 हुन्छ। यहाँ दुईवटा फर्मुला छन्, तर यहाँ यदि फर्स्ट टर्म र लास्ट टर्म गिभेन रहन्छ भने हामी कसरी निकाल्छौँ? सो फर्स्ट टर्म र लास्ट टर्म गिभेन छ कुनै जियोमेट्रिक सिरिजको र भनेछ अब सम निकाल, त्यस केसमा हामी यो फर्मुलालाई अलि मोडिफाई गर्छौँ, अलि मात्रै मोडिफाई गर्नुपर्छ। हामी यहाँ हेरौँ कि हाम्रो जुन फर्मुलाहरू छन् तिनीहरूमा ए 1 माइनस आरएन छ हैन माथिमा, भने तलमा 1 माइनस are, मानौ म फर्स्ट केस मात्रै लिएँ, सेकेन्डको केसको लागि मात्रै साइन चेन्ज गर्नुपर्छ, त्यसकारण एउटा केस मात्रै बुझ्छौँ न दोस्रोको लागि साइन चेन्ज गरिदिन्छौँ हामी। भने लास्ट टर्मको मिनिङ के हुन्छ? लास्ट टर्म हुन्छ एआरएन माइनस 1, यो छ हाम्रो लास्ट टर्म मानौ। ओके, सो यहाँ हामी एले मल्टिप्लाई गरौँ। सो यहाँ हामी लेख्न सक्छौँ ए माइनस एआरएन, हामी हेरौँ यहाँ एआरएन आइसकेछ, तर यहाँ एआरएन माइनस 1 हुनुपर्ने थियो, त्यस कारणले हामी यहाँ एउटा लाइक आरले डिभाइड गर्छौँ जबरजस्ती। सो डिभाइड गरेमा मल्टिप्लाई पनि गर्नुपर्छ। सो यहाँ हामी डिभाइड बाई are गर्छौँ भने मल्टिप्लाई बाई are पनि गर्नुपर्छ। यदि डिभाइड बाई are गरियो भने यो पक्कै पनि एआरएन माइनस 1 हुन पुग्यो, यानि कि यो हाम्रो लास्ट टर्म छ मल्टिप्लाइड बाई are. So हाम्रो लास्ट टर्म के हुन पुग्छ? यहाँ मैले मात्रै न्युमेरेटर लेखेँ, यहाँ माथिको जुन न्युमेरेटर छ त्यसलाई मात्रै सिम्प्लिफाई गरेको छु, तलको डिनोमिनेटर 1 माइनस are नै रहन्छ। सो अब हामी यसलाई लेख्छौँ भने हाम्रो के हुन पुग्छ यो ए माइनस, यहाँ हामी हेरौँ कि यो टर्म त हाम्रो एल छ, so L divided like multiplied by R, so A minus LR divided by 1 minus R त रहँदै गर्छ यहाँ। भने यो भयो हाम्रो लाइक लेस देन 1 को फर्मुला। ग्रेटर देनको 1 को फर्मुलाको लागि हामी सिम्पली साइन चेन्ज गरिदिन्छौँ हैन। सो अब हामी यो फाइनल इक्वेसन लेखौँ वा फाइनल जुन हाम्रो फर्मुलाजहरू छन् तिनीहरू लेखौँ तलमा। सो हामी यहाँ अब लेख्न सक्छौँ कि माथिको जुन फर्मुला छ this is also equal to A minus LR divided by 1 minus R. Okay, job R less than 1 हुन्छ भने तलको लेख्न सक्छौँ हामी LR minus A by R minus 1 job R is greater than 1। So यहाँ हामीले जति पनि फर्मुला पढ्यौँ लाइक तिनीहरूको लाइक कन्क्लुजन छ हाम्रो यो चारवटा फर्मुला। र बेसिकली भन्नुपर्दा यहाँ चारवटा होइन, दुईवटा मात्रै फर्मुला छन्, बाँकी दुईवटा मात्रै साइन चेन्ज गरिएका छन्। ओके, सो यहाँ सबै फर्मुलाजहरू मात्रै एनसम्मको समलाई देखाउँथे, लाइक सम अप टु एनलाई देखाउँथे। तर मानौ सम अप टु इन्फिनिटी गर्न लाइक गर्नु पर्यो भने के हुन्छ, लाइक फर्स्ट थट आउँछ सम अप टु इन्फिनिटी त पक्कै पनि इन्फिनिटी नै जान्छ होइन। तर यदि हाम्रो आर को भ्याल्यु 0 भन्दा ग्रेटर छ तर 1 भन्दा छोटो छ भने त्यसको एउटा फिक्स्ड भ्याल्यु आउँछ, हाम्रो पुरा जुन सिरिज छ त्यो एउटा भ्यालुमा कन्भर्ज हुन्छ। भने यदि आर को भ्यालु 0 देखि 1 को बिचमा छ भने इन्फिनिटीसम्म पनि हामी सल्भ गर्न सक्छौँ वा सम गर्न सक्छौँ। भने यो कसरी गर्छौँ त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। सो यहाँ जति हामी फर्मुला पढ्यौँ यसबाट हामी एक्सर्साइज सल्भ गर्नेछौँ। भने नेक्स्ट भिडियोको जुन छ त्यो अलि अमेजिङ टपिक हुनेछ, सम अप टु इन्फाइनाइट टर्म्सको बारेमा। सो हामी नेक्स्ट भिडियोमा भेटौँ अब।